नमस्कार, तपाईलाई नेपाली पात्रको सांस्कृतिक श्रृङ्खलामा स्वागत छ। आज हामी कुरा गर्दैछौँ एक अत्यन्तै पवित्र र विशेष पर्व छठ पर्वको बारेमा, जुन सूर्य पूजा र पारिवारिक कल्याणसँग जोडिएको छ।
छठ पर्व संस्कृत शब्द प्रतिहार षष्ठीबाट आएको हो र समयक्रममा अपभ्रंश हुँदै छठ भनेर प्रचलनमा आएको हो। यो पर्व मुख्य रूपमा भगवान सूर्य र षष्ठीका भगवती अर्थात् छठी माईको पूजा गर्ने पर्व हो। छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइन्छ।
यो पर्वमा व्रतालुहरू शुद्धताका साथ पूजा सामग्री तयार पार्छन्। भारतीय संस्कृतिको प्रभाव पारेका नेपाल, भारत लगायतका दक्षिण एसियाली देशहरूमा यो पर्व धुमधामका साथ मनाइन्छ। यो 3 दिनसम्म चल्ने अत्यन्त अनुशासित व्रत हो, जसमा व्रतालुहरूले शारीरिक, मानसिक र आत्मिक शुद्धता कायम राख्नुपर्छ। पञ्चमीका दिनदेखि व्रत सुरु हुन्छ र सप्तमीका बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिई समाप्त गरिन्छ।
हो, पहिलो दिनलाई नहाए खाए भनिन्छ। यस दिन व्रतालुले स्नान गरी नयाँ कपडा लगाएर शाकाहारी भोजन गर्छन्। दोस्रो दिन खर्ना हो, जसमा व्रतालुले उपवास गरी साँझमा खीर र पुरी पकाएर छठी माईलाई अर्पण गर्छन् र त्यसपछि मात्र त्यो प्रसाद ग्रहण गर्छन्।
तेस्रो दिन भने छठ पर्वको सबैभन्दा महत्त्वपूर्ण दिन हो, जसलाई षष्ठी भनिन्छ। यस दिन अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर अर्घ्य दिइन्छ। भक्तजनहरू हातमा फलफूल, ठेकुवा, भुसोवा, केरा, नरिवल र अन्य प्रसाद बोकेर परिवारका सबै सदस्यसहित नदी, पोखरी वा तलाउ किनार पुग्छन्।
त्यो दृश्य साँच्चैकै अविस्मरणीय हुन्छ। अस्ताउँदो सूर्यका सुनिला किरणहरूमा उभिएका व्रतालुहरू, गीत र भजनका स्वर, ढोल र मादलको ताल अनि मनभित्रको गहिरो श्रद्धा, त्यही क्षण छठ पर्वको आत्मा हो।
अर्घ्य दिने बेला भक्तजनहरूले प्राचीन वैदिक मन्त्रहरू उच्चारण गर्छन्, जसले सूर्य भगवानको तेज र ऊर्जाप्रति कृतज्ञता प्रकट गर्छ। साँझको पूजापछि भक्तजनहरू रातभर नदी किनारमा बसी भजन, कीर्तन र आराधनामा बिताउँछन्।
भोलिपल्ट सप्तमीको बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ्य अर्पण गरी पूजा विसर्जन गरिन्छ। यस पर्वको शास्त्रीय अर्थ पनि अत्यन्त महत्त्वपूर्ण छ। छठको व्रतले परिवारको सुख, शान्ति, स्वास्थ्य र समृद्धिको कामना गर्ने विश्वास गरिन्छ।
नेपालमा यो पर्व मुख्य रूपमा मिथिला क्षेत्रका समुदायहरूले मनाउँछन्, तर अहिले पहाडी क्षेत्रमा पनि छठको आकर्षण बढ्दो छ। काठमाडौँका रानीपोखरी, गुहेश्वरी, पशुपति, थापाथली र मनोहरा जस्ता घाटहरूमा अहिले छठ मनाउनेको भिड देखिन्छ।
छठ पर्व धार्मिक श्रद्धा मात्र होइन, सामाजिक एकताको पनि प्रतीक हो। जलाशय किनारमा जात, धर्म, भाषा, क्षेत्रको कुनै भेद रहँदैन। सबै एकै ठाउँमा उभिएर सूर्यलाई अर्घ्य दिन्छन्, एकअर्कालाई सहयोग गर्छन् र खुसी साटासाट गर्छन्।
यसरी हेर्दा छठ पर्वले केवल पूजा मात्र होइन, समाजमा एकता, सहयोग र सकारात्मक ऊर्जा फैल्याउने काम गर्छ।
वैज्ञानिक दृष्टिले पनि सूर्यको किरणले हाम्रो शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। यही कारण सूर्यलाई जीवनदायी देवता भनिन्छ। सूर्यको उपासना गर्नेले सकारात्मक सोच, शक्ति र आत्मविश्वास प्राप्त गर्छ भन्ने मान्यता छ। जल, वायु, सूर्य र पृथ्वीप्रति कृतज्ञता व्यक्त गर्ने हाम्रो परम्परा यही छठ पर्वमा प्रत्यक्ष देखिन्छ।
अन्तमा सबैलाई नेपाली पात्रको तर्फबाट छठ पर्वको हार्दिक शुभकामना दिन चाहन्छौँ। यो छठ पर्वले तपाईँको जीवनमा स्वास्थ्य, शान्ति र सुख समृद्धि ल्याओस्। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।